यति एयरलाइन्स दुर्घटना कसरी हुन पुग्यो? नमस्कार दर्शकवृन्द, आज हामी यसै विषयमा कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो विमान सन् 2007 सालतिर क्यानाडामा निर्माण भएको रहेछ। त्यसपछि सन् 2007 सालदेखि 2013 सम्म करिब 5-6 वर्ष इन्डियाको किङफिसर एयरलाइन्सले चलाएको रहेछ। यो विमानको दोस्रो खरिद थाइल्यान्डको नोक एयरलाइन्सले गर्यो। नोक एयरलाइन्सले पनि 2013 देखि 2019 सम्म झन्डै 6 वर्ष चलायो। त्यसपछि नेपालको यति एयरलाइन्सले यो विमानलाई 2019 सालमा किनेको हो। यति एयरलाइन्सले यो विमान किनेको 3 वर्ष मात्र भयो, तर यो विमान 15-16 वर्ष पुरानो हो। दर्शकवृन्द, यो भयो विमान सम्बन्धी जानकारी। अब लागौँ विषयवस्तुतर्फ। आइतबार बिहान अर्थात् घटना भएको दिन यो विमानले काठमाडौँबाट पोखरा र पोखराबाट काठमाडौँ गरी 2 ट्रिप गरेको रहेछ। तेस्रो ट्रिपमा यो विमान सेतीको खोजमा दुर्घटनाग्रस्त हुन पुग्यो। यो विमान घायल दुर्घटना हुन पुग्यो ग्रस्त रूपमा। बिहानको 10:30 मा विमानले उडान भरेको थियो। काठमाडौँदेखि पोखरासम्मको उडान बिहान 10:30 मा भरेको थियो। 53 जना नेपाली, 15 जना विदेशी गरी 68 जना र चालकहरूसहित 72 जना विमानमा चढेका थिए। यस्तो दुखद घटना जुन हाम्रो देश नेपालमा घट्न पुग्यो। चालकहरूसहित यात्रुहरू विमानमै थिए। अचानक विमान कोल्टे पर्यो र विमानभित्रका मानिसहरू चिच्याउन र कराउन थाले। जुन बेला विमानको ल्यान्ड गर्ने बेला भएको थियो र तल बस्ने मानिसहरूले चिच्याएको आवाज सुनियो भने र विमान उडाउने क्याप्टेनले पनि जमिनमा केही पनि असर नपरोस् भनेर सेतीको खोजमा विमान गाभिन पुग्यो। धेरैजना मानिसको मृत्यु भयो। 68 जनाको मृत्यु भयो, दुईजनाको लास भेटिएन, दुईजनाको सास रहेको थियो। त्यति बेला नेपाल फौजले विभिन्न बाधाहरू झेली सहयोग गर्न भनी आएको थियो। विगत 3 वर्षदेखि चलिरहेको यति एयरलाइन्स अचानक दुर्घटनामा पर्दा हामी सबै नेपालीको मन रुएको छ। हस्त दर्शकवृन्द, आजलाई भिडियो यति नै। मन परेमा सेयर, सब्सक्राइब एन्ड लाइक गर्न नभुल्नुहोला।